दोस्रो कोरिन्थी 3 अध्यायको 18 पद, But we all with open face beholding as in a glass the glory of the Lord are changed into the same image from glory to glory, even as by the Spirit of the Lord. कसैले पाउनुहुन्छ भने पाठ गरिदिनुहोस्।
तर नढाकिएको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दा हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ।
आमेन। अनि साँच्चै नै यहाँ हामी विशेष गरेर एक महिमाबाट अर्को महिमामा सर्ने, महिमादेखि महिमामा सर्ने कुराहरू चाहिँ छ र यसको बारेमा हामी हेर्नेछौँ। र यो अर्को कुराहरू हामी बुझ्दै गर्दा हामीले 832 नम्बर गाएका थियौँ एउटा गीत, के थियो होला? वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको, होइन? अनि यो गीतलाई हामी सम्झिँदै गर्दा आज हामी एक महिमाबाट अर्को महिमामा सर्दै गर्दा हामी हरेक विश्वासीहरू अनि जीवित परमेश्वरको पत्रहरू हौँ। आमेन। अनि यहाँ चाहिँ हामी 1 देखि 3 सम्म जब हेर्दछौँ, 3 अध्यायकै त्यहाँ पाउँछौँ। तर कुनै पनि मानिस चाहिँ त्यसै बाँचेको हुँदैन। तर त्यो मानिस जब विश्वासमा हामी हेरेका थियौँ योभन्दा अगाडि, विश्वासदेखि विश्वासमा, अनि कुनै पनि मानिस चाहिँ कुनै भूत लागेर होस्, कुनै गरिबीको अवस्थाले होस्, कुनै घटी अभावको कुराले होस्, या विभिन्न प्रकारको प्रार्थनाको विषय लिएर आएर जब उहाँ आउनुहुन्छ त्यो विश्वास अलग थियो। तर जब येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ त्यो विश्वास अलग हुन्छ। तर त्यो व्यक्तिको विश्वास जब बत्तिसमा लिनुहुन्छ त्यो व्यक्तिको विश्वास अलग हुन्छ र चर्चमा हिँड्दै हिँड्दै गरेको विश्वास चाहिँ अलग हुन्छ। यो विश्वास एक विश्वासदेखि अर्को विश्वासमा सरेको हुन्छ। त्यस्तै प्रकारले एक महिमाबाट अर्को महिमामा सर्नको लागि त्यो व्यक्तिमा परिवर्तन हुन्छ। सबैभन्दा पहिला त ऊ विश्वास गरेर, है, प्रभु येशू ख्रीष्ट मेरो पापको लागि, अधर्मको लागि देहधारी हुनुभयो, मारिनुभयो, गाडिनुभयो, पुनरुत्थान हुनुभयो भनेर ऊ के गर्छ? विश्वास गर्छ। र ऊ के कहलाइन्छ? येशू ख्रीष्टलाई पछ्याएको कारणले गर्दा ऊ क्रिस्चियन कहलाइन्छ, अर्थात् विश्वासी। हामी 1 देखि 3 सम्म पढौँ। कसैले पाउनुहुन्छ भने जोरदार पढिदिन सक्नुहुन्छ।
के हामीले फेरि आफ्नै प्रशंसा गर्न थाल्यौँ अथवा के अरू अरूलाई झैँ हामीलाई पनि तिमीहरू कहाँ सिफारिस पत्र ल्याउने वा तिमीहरूबाट सिफारिस पत्र लैजाने खाँचो छ? तिमीहरू नै हाम्रो पत्र हौ जो हाम्रा हृदयहरूमा लेखिएको छ र सबै मानिसहरूद्वारा चिनिन्छ र पढिन्छ। यो प्रकट भएको छ, तिमीहरू ख्रीष्टको पत्र हौ जसको सेवा हामीद्वारा भएको छ, जो मसीले लेखिएको छैन तर जीवित परमेश्वरको आत्माले ढुङ्गाका पाटीहरूमा होइन तर हृदयमा मासुरूपी पाटीहरूमा लेखिएको छ।
आमेन। अनि साँच्चै हामी चाहिँ जीवित परमेश्वरको के हौँ? पत्रहरू हौँ, है। यहाँ चाहिँ लेखिएको छ पत्र भनेको अब धेरैजनाले लभ लेटर मात्र सम्झिन्छ, चिठी मात्र सम्झिन्छ, है। तर एउटा केही न केही लेखिएको हुन्छ, त्यो चाहिँ पत्र हो, है। अनि यहाँ चाहिँ लेखिएको छ, अनि हामी ख्रीष्टको अनि जीवित परमेश्वरका आत्माद्वारा लेखिएका, अनि त्यो पनि मासु देहरूपी पाटीको हृदयमा लेखिएका हामी पत्रहरू हौँ। आमेन।
आमेन।
अनि किन हौँ भने हामीभित्र केले लेखिएको छैन? मसीले लेखिएको छैन, ढुङ्गामा केही कुराहरू लेखिएको छैन, तर हाम्रो हृदयभित्र परमेश्वरको पवित्र आत्माद्वारा दुईटा पार्टीभित्र अनि लेखिएको छ। आमेन। के लेखिएको छ होला?
परमेश्वरको आत्माको आज्ञाहरू। आमेन।
आमेन।
त्यहाँ चाहिँ मोसाले लेख्दै गर्दाखेरि है, मोसाको समयमा परमेश्वरले ढुङ्गामा लेखेर दिनुभएको थियो। केमा?
ढुङ्गामा।
अहिले हामीसँग ढुङ्गा छ? छैन। यो यसमा लेखेको छ, यो लेखिएको छ, यो मसीले लेखेको हो, हैन? यो पढ्दाखेरि पनि त्यति नै परमेश्वरको काम हुन्छ। तर जब जुन व्यक्तिले चाहिँ प्रभुलाई विश्वास गर्छ त्यसको भित्र केले लेखिन्छ? केले लेखिन्छ? परमेश्वरको पवित्र आत्माद्वारा अनि यहाँ चाहिँ लेखिन्छ। आमेन। अनि हामी भित्र लेखिसके पश्चात के गर्नुहुन्छ प्रभुले? काम गर्नुहुन्छ। के गर्नुहुन्छ? कसले? येशू ख्रीष्टले काम गर्नुहुन्छ। हाम्रो शरीर चाहिँ के बन्छ? पवित्र आत्माको मन्दिर बन्छ। अनि ख्रीष्टले जब हामीभित्र काम गर्न थाल्नुहुन्छ, हामीलाई बनाउन थाल्नुहुन्छ। के बनाउन थाल्नुहुन्छ? मन्दिर। कुटी पिटी काटी छाँटी, होइन? हामीलाई कस्तो स्वभाव हामीलाई भित्र हुनुपर्ने। हामी गलत गर्दैछौँ भने भित्र लडाइँ हुन थाल्छ। गलत गर्दैछ है, तिमीले चाहिँ यो नराम्रो पाप गर्दैछौ भने हामीभित्र लडाइँ हुन थाल्छ। अनि तपाईँले आफ्नो सोच र विचारलाई मात्र त्यहाँ राख्न खोज्नुहुन्छ भने त्यसलाई के गर्न थाल्नुहुन्छ प्रभुले? पिट्न थाल्नुहुन्छ, मार्न थाल्नुहुन्छ। अनि तपाईँले भन्नुहुन्छ, ओहो प्रभु मैले गल्ती गरेँ, किनभने तपाईँले आफ्नो दिमागले गर्दै हुनुहुन्थ्यो। त्यहाँनिरबाट तपाईँ फर्केर प्रभुसँग प्रस्ताव गर्नुहुन्छ। प्रभुले के गर्नुहुन्छ? आफ्नो इच्छाको भाँडो बनाउनुहुन्छ, होइन? के गर्नुहुन्छ? आफ्नो इच्छाको भाँडो बनाउनुहुन्छ। अनि त्यो परिवर्तन हुन्छ त्यो व्यक्ति। अनि मान्छे, संसारको मानिसले देख्छ जब पहिलाको जीवन देख्छ र अहिलेको जीवन देख्छ। पहिलाको जीवन खाँदै पिउँदै रमाउँदै, जता गयो उतै लडेको, जता गयो उतै खाएको, कचिङ्गल मचाएको, होइन? त्यस्तो थियो भने अहिले त के त्यस्तो केही कामहरू गरिरहेको छैन। शान्त स्वभावको, अरू जेसुकै लडाइँ होस्, अरूले जसुकै बदमासी गरेको होस्, लुट्ने काम लोभ लालचमा होस्, तर विश्वासी लोभ लालच गर्दैन। म जान्दछु मेरो जवानीको अवस्थाबाट अझै त्यो समयमा जब भर्खरको विश्वासी थिए त्यतिखेर मलाई पसलैमा जाँदाखेरि एउटा रिचार्ज कार्ड शुद्ध मलाई दिँदाखेरि 50को किन्दा मलाई 100 दिन्थे रिचार्ज दुईवटा भने एउटा फिर्ता गरेर आउँथे। कसैले बढी पैसा मलाई दियो भने मैले इमान्दारितापूर्वक त्यो फिर्ता गर्थेँ। इमान्दारिता एकदमै भित्र चाहिँ पलायो त्यहाँ। पहिलाको जीवनहरूमा त्यस्तो थिएन, तर पछिको जीवनमा परिवर्तन भयो। किनभने परमेश्वरले, क्रिस्टले मेरो भित्र काम गर्दै हुनुहुन्थ्यो र मैले आफ्नो जवानीको कुराहरू गर्न खोज्दा प्रभुले त्यो जवानीको अवस्थाबाट परिवर्तन गरेर एउटा परिवर्तित जीवन चाहिँ दिन थाल्नुभयो है। अनि प्रभुले मलाई चाहिँ बाइबल सधैँ बोक्नुपर्ने, सधैँ हिँड्नुपर्ने। जब म पढ्दै गएँ, पढ्दै गएँ, पढ्दै गएँ, अनि सुन्दै गएँ, सुन्दै गएँ, अनि प्रभुका वचनहरू कहाँ रहन थाल्यो? यहाँ हृदयको पाटीभित्र अर्थात् मासुको भित्र चाहिँ बस्न थाल्यो है। अनि एकजनाले मलाई अस्ति भर्खरै एकदमै, उहाँ चाहिँ मेरो हेडमास्टर पनि, म 10 कक्षाको, अनि अहिले चाहिँ परासीमा हेर्नुहुन्छ भने त्यो टिचर चाहिँ अहिले वकालत गर्ने वकिल एडभोकेट भनिन्छ, त्यो चाहिँ शुद्ध बनिसकेको। अनि उहाँले चाहिँ चिया गफ गर्दै गर्दाखेरि मलाई भन्नुहुन्छ कि त के कसैलाई केही नगर्नु अनि आफू पनि सही बस्नु होइन र बाबु भनेर मलाई सोध्दै हुनुहुन्थ्यो। अनि मलाई बोलाएर भन्नुहुन्छ, बाबु जस्तो कोही पनि छैन, किन न अरूको केही विकार गर्छ न कसैको खराबी नै गर्छ, आफू सुरक्षित रहन्छ भनेर उहाँलाई प्रशंसा गर्दै हुनुहुन्थ्यो। अनि त्यो टिचरबाट मैले यो कुराहरू सिक्दाखेरि, किनभने त्यहाँ त्यो टिचर सँगसँगै मेरो गाउँले वरिपरिका मान्छेहरू त्यहाँ चाहिँ बसिरहेको रहेछ, एकदम बुजुर्ग मान्छेहरू। अनि त्यो मान्छेहरूले चाहिँ नभनेको भए त्यो टिचरलाई कसरी थाहा हुन्थ्यो त? अनि त्यो टिचरहरूले चाहिँ प्रशंसा गरेको रहेछ त्यहाँ, होइन, त्यो टिचरको सामान्य। अनि त्यही भएर किनभने प्रभुको आत्माका जुन नियम कानुनहरू छ त्यो चाहिँ कहाँ लेखेको छ? हृदयको पाटी देह रूपी मासुमा लेखेको छ। त्यस कारण मानिसले बदलेर हो त अब होइन, कसले बदलेर?
परमेश्वरले। अनि उसको भित्र चाहिँ कसको काम हुने गर्दछ? परमेश्वरको। अनि त्यो व्यक्ति चाहिँ के हुने गर्दछ? जब संसारमा हिँड्छ तब पाप गर्नुभन्दा अगाडि आफ्नो दिमागले काम गरिरहेको हुन्छ, ओहो यो गर्न हुँदैन, त्यो त्यहाँ चाहिँ खराबी छ, त्यहाँ चाहिँ नराम्रो छ भन्ने त्यो सबै कुराहरू थाहा हुँदाखेरि त्यो व्यक्ति चाहिँ त्यो समाजको एउटा असल व्यक्ति कहलाउँछ। अनि त्यो असल व्यक्ति चाहिँ त्यो परमेश्वरको आत्माको जुन लेखाइ छ, नियम छ, त्यसले गर्दाखेरि अनि त्यो लेखिएको कारणले गर्दा त्यो व्यक्ति के कहलाइन्छ? अब समाजमा जाँदा जीवित परमेश्वरको पत्र कहलाइन्छ। आमेन। अनि जुन त्यो पत्र कसरी बन्छ भने हामीहरू प्रार्थना गर्छौँ, हामी सेवा गर्छौँ, हामी सङ्गति गर्छौँ, हामी सबै मण्डली परिवारलाई प्रार्थना गर्दै गर्दा अनि त्यो व्यक्ति नयाँ व्यक्ति आउँछ, उसको जीवनमा परिवर्तन आउँछ। अर्को व्यक्ति आउँछ, उसको जीवनमा के आउँछ? परिवर्तन आउँछ। अर्को व्यक्ति आउँछ, उसको जीवनमा के आउँछ? परिवर्तन आउँछ। अनि त्यो व्यक्तिहरू त्यो गाउँमा, त्यो ठाउँमा के हुन्छन्? उनीहरू जीवित परमेश्वरको पत्रहरू हुन्छ। आमेन। अनि त्यसमध्ये तपाईँहरू हामीहरू चाहिँ हौँ है। तिनीहरू चाहिँ कहाँ बाइबल चाहिँ छ हुँदैन, तर तपाईँले भन्नुहुन्छ, एकजनाले अघि भन्दै हुनुहुन्थ्यो कि म चाहिँ यसरी गवाही बाटेँ होइन, हाम्रो घरमा भएको, हाम्रो परिवारमा जीवनमा भएको घटेको घटना त्यहाँ प्रचार्नु भयो। त्यहाँ बाइबल छ छैन, ट्र्याक्स छ छैन, तर उहाँले जब यो वचनको खण्ड ल्याउनु भयो, यो कुराहरू, तब त्यहाँ के भयो? पत्र बनिने काम बनिनु भयो। आमेन। अर्को कुरा चाहिँ हामी पद 5 मा हामी हेरौँ। हालेलुया। जोरदार ताली बजाउनुहोस् है। हामी 5 पदलाई पढौँ, 4 र 5लाई पनि पढौँ।
अनि ख्रीष्टद्वारा परमेश्वरतर्फ हाम्रो यस्तै भरोसा छ, कुनै चिज आफैबाटको जस्तो ठान्नलाई हामी आफै आफ योग्य छैनौँ, तर हाम्रो योग्यता र परमेश्वरबाटको हो।
आमेन। हाम्रो योग्यता कोबाट हो गरे? परमेश्वरबाट। हाम्रो सेल्फ कन्फिडेन्स भनिन्छ, ओहो मैले यति पढेको छु, म त निश्चय पास हुन्छु, ओहो यस्तो तरिकाले धान लगाएको छु, यस्तो हुन्छ, म त यो काम गर्न जानेको छु, ओहो यो पुरै चाहिँ राम्रोसँग गरिदिन्छु। कसको विश्वास हो? आफ्नो विश्वास, सेल्फ कन्फिडेन्स भन्छ, आत्मविश्वास भन्छ त्यसलाई। अनि ह्युमन एबिलिटी भनेको यस्तो हो, आफ्नो आफ्नो क्षमता अनुसार उनीहरूले भन्छ म यो सब गर्न सक्छु होइन। अनि हाई एजुकेसन होस्, म यत्रो पढेको छु, अनि पैसा होला या पोलिटिक्स पावर होला। किनभने पोलिटिक्स पावरहरू भनेको अब तपाईँलाई थाहा छ, कुनै वडा अध्यक्ष होला, कुनै मेयर होला, कुनै राज्यको मन्त्री होला होइन। हाम्रो प्रदेश कतिवटा प्रदेश छ? सातवटा प्रदेशको अनि मुख्यमन्त्री हुन सक्ला या मन्त्रीहरू नेताहरू हुन सक्ला, यो त्यो पोलिटिक्स पावर हो। अनि इन्टेलेक्चुअल पावर त्यसरी नै भन्छ, एकदमै विचारमा एकदमै छिटो छिटो होइन, कहाँ कहाँ पुग्न सक्ने त्यस्तो खालको हुन्छ। तर यो कुराहरू आत्मिकी कुराहरूमा काम गर्दैन। यो कुराले पैसाले काम गर्दैन आत्मिकी। एकजना मानिस थियो, पावलहरूले निको बनाउँदै गरिरहेका थिए, मान्छेहरूले एकदम चङ्गाइ गरिरहेका थिए। एकजनाले भन्छ, त्यो चाहिँ पैसाको लोभी हुन्छ, अनि ऊ चाहिँ जादु तन्त्र मन्त्र गर्ने खालको हुन्छ। अनि उसले भन्छ, लौ न मलाई पनि यस्तो काम सिकाइदेऊ, कति पैसा पर्छ, म त्यो पैसा दिन्छु। उसलाई भन्नुहुन्छ, तेरो पैसा तसँगै नै राख, त मृत्युको योग्य छस्। यस्तो तरिकाको कुरा गर्नुहुन्छ उहाँहरूले। त चाहिँ यो योग्यको छैनस्, किनभने यो काम कसद्वारा हुन्छ? पवित्र आत्माद्वारा, पवित्र आत्माको शक्तिद्वारा हुन्छ। पैसाले किन्न सकिन्छ यो? तर मान्छे संसारमा हिँड्यो भने यस्तो चङ्गाइको कुराहरू पैसाद्वारा तुलना गर्छन्, तर यो कुराहरू चाहिँ पैसाद्वारा तुलना गर्न सकिँदैन। एउटा मान्छेले, म सहकारीमा थिएँ सुनवलतिर एउटा, अनि उसले भन्दछ, त्यो व्यक्ति विश्वासी थिएन, अनि त्यो व्यक्तिले भन्दछ, पास्टर बनिनलाई के गर्नुपर्छ?
म पनि पास्टर बन्छु नि, पास्टरलाई त धेरै पैसा आउँछ गरे। अनि मैले के जवाब दिएँ भने पास्टर बनिनलाई त पहिला सबैभन्दा पहिला त चर्चमा जान पर्यो, चर्चमा गएपछि विश्वास गर्न पर्यो, विश्वास गरे पश्चात त्यहाँ ट्रेनिङमा जान पर्यो, ट्रेनिङबाट आए पश्चात पास्टरले जहाँ पठाउँछ सेवा गर्नको लागि त्यहाँ जाने कि त आफैले सेवाको लागि ठाउँ खोज्न पर्यो, त्यहाँ दुईजना एकजना जहाँ हुन्छ त्यहाँ जान पर्यो, त्यहीँ बस्न पर्यो। अनि त्यो राम्रो भयो भने त्यहाँको स्थानीय त्यो पास्टरले बाट गएको कारणले गर्दा त्यो पास्टरले बल्ल अभिषेक गरिदिन्छ, त्यो पास्टर भयो। अब पैसा आउने नआउने कुराहरू आफ्नो ठाउँमा छ, तिमी आफै गर्ने हो, त्यहाँको विश्वासीहरूले दशांश भेटिदिन्छ भने पैसा भयो, यदि दिएन भने पैसा भएन। भन्दाखेरि यस्तो गाह्रो रहेछ पास्टर बनिनलाई। त्यो जिन्दगीमा उसले थाहा छैन, उसले त ब्याङ्क म्यानेजर भएर या सहकारीको अध्यक्ष भएर उसले के सोच्यो भने डलर आउँछ, पैसा आउँछ पास्टर बन्यो भने, तर भित्री दुःख कष्ट उसलाई थाहा छैन कति, तर उसले बाहिर बाहिर देख्यो हैन। त्यस कारणले गर्दा हाम्रो योग्यता कोबाट होइन, आफ्नो शक्ति समझले ज्ञान बुद्धिले भएको हो होइन, पढाइले होइन, तर परमेश्वरले योग्य ठहराउनुहुन्छ। आमेन। किनभने त्यो योग्यता जब मछुवाराहरूलाई देख्नुहुन्छ, मछुवाराहरू उहाँको चेलाहरूलाई हेर्नुहुन्छ, उनीहरू त माछा मार्ने, उनीहरूको रोजी रोटी त डुङ्गामा एक दिन गएन भने उनीहरूको पैसा नहुने, रोटी खानलाई नहुने, तरकारी नहुने, त्यस्तो प्रकारको थियो। तर जब उनीहरू प्रभुको पछि हिँड्छन्, उनीहरूले आफ्नो जाल छोड्छन्, उनीहरूसँग सबै उनीहरूको धन भनेको डुङ्गा र जाल थियो, त्यो छोडेर येशूको पछि लाग्छन्। येशूले उनीहरूलाई प्रेरित बनाउनुहुन्छ। आमेन।
आमेन।
त्यहाँको राज्यको त्यो इलाकाको मान्छेहरूले बुझ्छ, यिनीहरू त अनपढ रहेछ, यिनीहरू त नजानेको मान्छेहरू रहेछ, तर यस्तो ठुल्ठुलो कुराहरू गर्ने। हेर्नुहोस् त, पुनरुत्थानको बारेमा अनि आउने भविष्यवक्ताको बारेमा उनीहरूले बताउने, त्यो चाहिँ गर्ने काम को थियो? त्यही त्यो ठाउँको मान्छेहरूमा एउटा लेख्ने पढ्ने मान्छेहरूले गर्थ्यो है। त्यो मान्छेहरू कोही भविष्यवक्ता भएर आउँथ्यो, कोही चाहिँ पुजारी भएर आउँथ्यो, अनि तिनीहरूको काम थियो। तर उनीहरूले यो सानो सानो व्यक्तिहरूले गरिरहेका थिए। त्यस कारण हाम्रो योग्यता कोबाट आउने गर्दछ? परमेश्वरबाट। आमेन।
आमेन।
अनि यो परमेश्वरबाट हो। अनि यसमा अनुग्रह दिएको हुन्छ, यसमा त्यो ज्ञान दिएको हुन्छ, समझ शक्ति दिएको हुन्छ, प्रकाश दिएको हुन्छ। प्रकाश भनेको बुझ्नुहुन्छ त भविष्यको कुराहरू, हुन गइरहेको कुराहरू उनलाई चाहिँ पहिले बताइएको हुन्छ प्रभुको आत्माद्वारा। पहिले त्यो प्रभुको आत्माले सबै कुराहरू बताएको कारणले गर्दा त्यो व्यक्ति प्रकट हुने गर्दछ। अनि त्यो बताइएको कुराहरू कोसँग ठ्याक्कै मेल खान्छ? वचनसँग। केसँग? यदि कुनै व्यक्तिलाई भविष्यवाणी बताइयो, कसैले दर्शन दियो भने त्यो कोसँग तुलना गर्नुपर्छ? वचनसँग। किनभने योभन्दा बाहेकको भविष्यवाणी हुँदैन। ठुल्ठुलो अचम्मको घटनाहरू घट्ने भविष्यवाणी कसैले भन्छ भने बाइबलभित्र छ या छैन? छ भने ठिक छ, उहाँले भविष्यवाणी गरेको कुराहरू, उहाँले देखाइएको कुराहरू सही साबित छ भन्ने बुझ्नुपर्छ। यदि छैन भने गलत हुनसक्छ या मैले यो भ्रमित देखेको छु। अनि यो कुराहरू चाहिँ हेरेर तुलना चाहिँ गर्नुपर्छ। अनि हामीले त्यही भएर भन्न सक्छौँ, म सबै थोक गर्न सक्छु। आमेन।
आमेन।
क्रिस्टमा रहेर म सबै थोक गर्न सक्छु, किनभने हाम्रो योग्यता कोबाट हो? परमेश्वरबाट। फिलिप्पी 4:13, फिलिप्पी 4:13 त्यही भन्छ हैन? 6 पदलाई हामी पढौँ। 6 पदलाई कसैले पढौँ? दोस्रो कोरिन्थी 3:6।
उहाँले हामीलाई नयाँ बाचाका योग्य सेवकहरू बनाउनु भएको छ, लेखको होइन तर आत्माको सेवक, किनकि लेखले मर्छ तर आत्माले जीवन दिन्छ।
आमेन। आत्माको सेवा गर्ने बनाउनु भएको छ, जसले के दिन्छ? जीवन दिन्छ। अब तपाईहरूलाई पुरानो समयमा लैजाँदा पुरानो करारमा अनि मोसाले अनि परमेश्वरको आगो जुन एउटा के भन्छ रुख थियो सानो, अनि त्यो रुखबाट आगो निस्किरहेको थियो, अनि त्यो आगोबाट परमेश्वरले बोल्नुहुन्छ र परमेश्वरले बोले पश्चात त्यहाँ चाहिँ ढुङ्गामा कोदिन्छ। अर्थात् यो भन्न सकिन्छ परमेश्वरको औँलाले के लेख्नुहुन्छ? नियम लेख्नुहुन्छ अनि 10 आज्ञा लेख्नुहुन्छ। तर त्यो आज्ञाले चाहिँ के गर्थ्यो? हरेक मानिसको पापहरूलाई देखाइदिने काम गर्थ्यो। अनि तिमीहरू चाहिँ दोषी छौ भनेर ठहराउँथ्यो भने कहिले पनि त्यसले जीवन चाहिँ दिएन। अरूलाई के बताइदियो? यो पाप हो, तिमीहरू चाहिँ यो पाप गरेका छौ, दोषी छौ, तर कहिले पनि जीवन दिएन, क्षमा गरेन। अनि त्यसले चाहिँ के बतायो? मार्यो र न्याय गर्यो। तर आत्माले के गर्ने गर्दछ? हामी कसको सेवा गर्छौँ? आत्माको। कसको सेवा गर्छौँ? हामी मान्छेको सेवा गर्न थाल्यौँ भने त्यो फरक हुन्छ, तर आत्माको सेवा गर्न थाल्यौँ भने फरक हुन्छ। यहाँ बताउँदछ 6मा, फेरि पढ्नुहोस्।
उहाँले हामीलाई नयाँ बाचाका योग्य सेवकहरू बनाउनु भएको छ, लेखको होइन तर आत्माको सेवक, किनकि लेखले मार्छ तर आत्माले जीवन दिन्छ।
लेखले पुरानो समयमा लेखिएको कुराहरूले चाहिँ मार्छ, तर आत्माको जुन लेखाइ छ त्यसले के गर्ने गर्दछ? जीवन दिने गर्दछ। अनि नयाँ बाचा भनेको नयाँ करार जुन छ त्यो चाहिँ भनेको परमेश्वरको आत्माको सेवाहरू गर्ने हो। अनि जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ उसको भित्र के हुन्छ? परमेश्वरको आत्मा हुन्छ। अनि त्यो आत्मालाई देखेर सेवा गर्ने हो। आमेन।
आमेन।
त्यो मान्छेको बाहिरी कार्यहरूलाई देखेर होइन, तर उसको भित्रको आत्मालाई देखेर। त्यो कसको आत्मा हो? त्यो मान्छेको आत्मा हो? होइन, परमेश्वरको आत्मा हो। कुनै कसै कसैको भित्र कसको आत्मा हुन्छ? दुष्ट आत्मा। कसैको भित्र दुष्टको आत्मा गएर बसेको हुन्छ, त्यो फरक हो। तर कसै कसैको भित्र परमेश्वरको आत्मा गएर बसेको हुन्छ, तिनीहरू चाहिँ क्रिस्चियन कहलाइन्छ अनि उनीहरूको सेवा गर्नुपर्छ। अनि त्यो पुरानो समयमा जुन ढुङ्गामा लेखियो त्यो चाहिँ के हुन्छ? मार्ने खालको, मर्ने खालको थियो अनि पाप प्रकट गर्ने। तर अहिले चाहिँ के गरेको हुन्छ? त्यो मान्छे नयाँ गरी जन्मेको हुन्छ। के गरेर जन्मेको हुन्छ? नयाँ गरेर जन्मेको हुन्छ त्यो व्यक्ति। अनि उसको पापहरू क्षमा हुन्छ, उसको जीवनमा परिवर्तन आउँछ, उसको जीवनलाई के गर्नुहुन्छ प्रभुले? परिवर्तन गर्नुहुन्छ। अनि त्यस कारणले हामी सेवा, आत्माको सेवा गर्दाखेरि जीवन दिन्छ। के दिन्छ? आत्माको सेवा गर्दाखेरि जीवन दिन्छ। आमेन।
आमेन।
हामी 7 देखि 12 सम्म हामी पढौँ।
तर ढुङ्गाहरूमा लेखिएको र खोपिएको मृत्युको सेवा महिमापूर्ण थियो भने यहाँसम्म कि इजरायलीहरूले मोशाको चेहरामा उनले चेहराको तेजले गर्दा डिठ लाएर हेर्न सकेनन्। त्यो तेज मेटिनेवाला थियो। आत्माको सेवा झन महत्त्वपूर्ण कसरी हुने छैन र? किनकि दोषी ठहराउने सेवामा महिमा छ भने धर्मी ठहराउने सेवामा झन बढी महिमा हुन्छ। किनकि जे महिमापूर्ण बनाइएको थियो जितिदिने महिमाको कारणले त्यो पनि यस सम्बन्धमा केही महिमापूर्ण भएन। किनकि यदि मेटिएर जाने पनि महत्त्वपूर्ण छ भने रहिरहने चाहिँ झन बढ्ता महत्त्वपूर्ण हुन्छ। यसकारण यस्तो आशा भएको हो हुनाले हामी बोल्नमा बढी सहज देखाउँछौँ।
आमेन। अनि आत्माको सेवा गर्दाखेरि है। आत्माको सेवा गर्दाखेरि यहाँ चाहिँ बढी महिमा चाहिँ प्रकट हुने गर्दछ है। आत्माको सेवा गर्दाखेरि महिमा बढी प्रकट हुन्छ। पुरानो जुन ढुङ्गामा लेखिएको थियो त्यो जब मोसाले त्यो पढ्थे, जब त्यो हेर्थे, उनको मुहार यति चम्किन्थ्यो। हेर्नुहोस्, जब त्यो 10 आज्ञा लेखेर परमेश्वरले लेखिदिनु भयो र दुई ठाउँमा यसरी लिएर जब आउनुभयो तल, यति मुहार चाहिँ चम्किन्थ्यो अनि मानिसले ढिँट लाएर यसरी हेर्न सक्थेन। आँखा टु के भन्छ, मुहार टु मुहार भन्छ, एक मुहार र अर्को मुहार आम्ने सामने गरेर देख्न सक्दैन थिए, यस्तो ढिँट लगाएर हेर्न सक्थे। त्यो प्रकाशमान तेजले गर्दा उनीहरूको आँखा तिर्मिराउँथ्यो अनि उनीहरू सक्दैन थियो। तर त्यस्तो त्यो महिमा चाहिँ घट्दै जाने थियो। अनि उनले चाहिँ आफ्नो मुहारमा के लगाउँथे? पर्दा लगाउँथे। के लगाउँथे? पर्दा। एक प्रकारको दिदीबहिनीहरूले लगाउनुहुन्छ बाइकमा हिँड्दै गर्दाखेरि मुखमा बाँध्ने होइन, काम गर्दाखेरि लगाउने, सलहरू बेर्ने। त्यस्तै प्रकारले मोसा परमेश्वरको सेवकसँग पनि के थियो? चमक थियो। तर त्यो चमक चाहिँ हराउँदै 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 गयो, अन्तमा बिलायो पनि है। अहिले प्रभुको वचन हेर्दाखेरि त्यो चमक हामीले देख्दैनौँ, तर त्यो आत्माको द्वारा लेखिएको जुन हाम्रो हृदयको भित्र छ अहिले चाहिँ स्थिर रहन्छ, सधैँभरि रहिरहन्छ अनि धार्मिकताको सेवा गरिन्छ। येशू ख्रीष्ट धर्मी हुनुहुन्छ अनि धार्मिकताको सेवा गरिन्छ अनि सधैँभरि रहिरहन्छ। हामीसँग आशा छ अनि हाम्रो बोली वचनहरूमा के छ? सामर्थ्य छ, नम्रता छ अनि कसैले पनि आफ्नो फाइदा उठाउनको लागि बोल्दैन त्यहाँ। अनि त्यो चाहिँ झन् बढी के छ? तेजिलो छ। आमेन। के छ? झन् बढी तेजिलो छ। जसको भित्र वचन छ त्यो झन् बढी तेजिलो र महिमित छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँ प्रभुको वचनलाई जब हृदयमा राख्नुहुन्छ, यसलाई भर्नुहुन्छ, तपाईँ झन् प्रकाशले भरिनुहुन्छ। दियो, क्यान्डल अनि बत्तीलाई देख्नुभएको छ? अनि पहिला पहिला के भन्थ्यो, ढेबरी कि के भन्थे, टुकी, दिया, त्यो थियो। पछि पछि के आयो? त्यो हट्दै गएपछि क्यान्डल आयो, मैनबत्ती होइन। अनि त्यो हटे पश्चात के आयो? बत्ती आयो। 0 what, 5 what, 10 what, 20 what, अनि 100 वाटसम्म, 500 वाटसम्म। अनि जति जति ठुलो वाट गयो त्यति नै ठुलो के आउँछ? ज्योति आउँछ, प्रकाश आउँछ। त्यस्तै प्रकारले जति परमेश्वरको वचनहरू भित्र राख्दै जानुभयो त्यति प्रकाश बढ्दै जाने हो। आमेन। त्यस कारणले त्यो व्यक्तिको उपस्थितिमा अनि के गर्ने गर्दछ? त्यो दुष्ट आत्माहरू भाग्ने, छटपटाउने, चिच्याउने, त्योदेखि लिएर त्यो व्यक्तिको उपस्थितिमा अन्धकारको शक्तिहरू, उसको युक्तिहरू, योजनाहरू के हुने गर्दछ? नष्ट हुने गर्दछ। त्यस कारणले हामी पवित्र आत्माको सेवा गर्दै गर्दा उहाँको प्रकाश हामीभित्र एकदमै तेजिलो हुने गर्दछ। जब मोसाको मुहारमा त्यस्तो तेज थियो भने त्यो हराएर गयो भनेपछि तर रहिरहने चिजमा चाहिँ झन् बढी कति तेजिलो हुन्छ प्रकाशमान, त्यो भन्न खोजेको। त्यस कारणले हामी हरेकले बुझौँ कि हामीभित्र छुट्टै प्रकारको महिमा चाहिँ छ है, छुट्टै प्रकारको महिमा चाहिँ छ। एक महिमाबाट अर्को महिमामा सर्ने कुराहरू त्यसै नभनेको होइन, होइन। एक महिमाबाट बच्चा हुँदाखेरि उसको तेज अलग हुन्छ, जवान हुँदाखेरि उसको जवानीको तेज अलग हुन्छ, उसको परिपक्वताको तेज अलग हुने गर्दछ। अनि जसरी ऊ परिपक्व भएर बुढेसकाल हुन्छ, उसको परिपक्वताको या बुढेसकालको तेज चाहिँ अलग हुने गर्दछ है। त्यस कारणले गर्दा हरेकको तेजहरू फरक फरक हुन्छ। अनि मृतक यो शरीरको तेज अलग छ, मरिसकेको तेज अलग हुन्छ, अनि त्यसपछिको तेज चाहिँ अलग हुने गर्दछ। हामी 14 र 15 पनि पढौँ।
13।
13, 14, 15।
अनि मोसाले जस्तो होइन, मेटिएर जाने कुराको अन्त इजरायलीहरूले डिठ लगाएर हेर्न नसकुन् भनी आफ्नो चेहरामाथि घुम्टो हालेका थिए। तर तिनीहरूका मनहरू अन्धा पारिएका थिए, किनकि आजको दिनसम्म पनि पुरानो नियम पढ्दाहुँदी त्यही घुम्टोले ढाकिएकै हुन्छ। त्यो घुम्टो ख्रीष्टमा हटाइन्छ। तर आजको दिनसम्म पनि मोशाको पुस्तक पढ्दा हुँदी तिनीहरूको हृदयमाथि घुम्टो हालिएको हुन्छ। आमेन।
आमेन। हामी केद्वारा हटाइएको छौँ गरे? क्रिस्टद्वारा हाम्रो घुम्टो हटाइएको छ। केद्वारा हटाइएको छ? आमेन।
आमेन।
प्रायः हाम्रो इन्डिया र नेपालमा दिदीबहिनीहरूले के हाल्ने गर्दछ? घुम्टो हाल्ने गर्दछ। अघि मैले भनिहालेँ, त्यो गर्मी मौसममा होस्, घामबाट बस्न होस् या बाइकमा बस्दा होस्, दिदीबहिनीहरूले के लगाउँछ? सल चाहिँ मुखमा बेर्ने गर्दछन्। मोसाको जीवनमा पनि त्यस्तै प्रकारको घुम्टो थियो र त्यो घुम्टो हलाइको कारणले गर्दा आजसम्म इजरायलीहरूमा त्यो घुम्टो हटाइएको छैन। किन? किनभने उनीहरू पुरानो समयमा जहाँ प्रकाश भएको थिएन, त्यो कुराहरू जुन हरेक सुसमाचार रहस्यमय थियो, त्यो चाहिँ उनीहरूलाई अहिले पनि इजरायलीहरू कहाँ जानुभयो भने, प्रचार गर्नुभयो भने उनीहरूले चाहिँ सानो सानो बच्चाहरूले यो सुसना है, त्यो अभिषेक जस्तो बच्चाहरूले पनि रिसाउँछ र कराउँछ र पिट्छ, ढुङ्गा उठाएर लट्ठियाएर पिट्न खोज्छ, उनीहरू कुर्ची उठाउँछ पिट्नलाई। त्यहाँ गएर सुसमाचार बाँड्नु भने उनीहरूले भन्छ यिनीहरू चाहिँ अर्कैले प्रचार गरेको छ है, जीवित परमेश्वरले प्रचार गरेको छैन, अर्कैले प्रचार गरेको छ भनेर उनीहरूले बुझ्छ र उनीहरूले पनि नराम्रो सोच्छ। त्यही भएर त येशू ख्रीष्टलाई उनीहरूले के गरे? क्रुसमा टाँगे। के गरे? क्रुसमा टाँगे। किनभने येशूले भन्नुभयो म जीवित परमेश्वरको पुत्र हुँ। अनि पुत्र भएपछि बराबरीको आयो कि होइन? छोरा भनेको बाको अधिकारी हो कि होइन? बा भनेको छोराको सम्पत्तिमा होइन, तर छोरा भनेको बाको। त्यही भएर उहाँले भन्यो म जीवित परमेश्वरको पुत्र हुँ भन्दाखेरि ए त चाहिँ बराबरी गर्छस् भन्दै त चाहिँ परमेश्वरको पुत्र, त चाहिँ परमेश्वर होस्, त ईश्वर होस् भनेर उहाँलाई इन्कार गरे। र उहाँहरूले के भने, यदि यसलाई मारेर हाम्रो छोराछोरीहरूमाथि श्राप पर्छ भने हाम्रो तीनवटै पुस्तामा परोस् भनेर उनीहरूले भने। किनभने उनीहरूको सन्तानमाथि तीन पुस्तामाथि श्राप पर्थ्यो, त्यो उनीहरूले भन्थे है। तर अहिलेसम्म तिनीहरूको पर्दा हटाइएको छैन। तर हामी चाहिँ नयाँ करार, हामी चाहिँ नयाँ करारमा रहेको कारणले गर्दा, येशूको सँग नयाँ करार बाँधेको कारणले गर्दा हामीबाट के कसले घुम्टो हटाइदिनु भएको छ? येशू ख्रीष्टले। आमेन।
आमेन।
हामी चाहिँ अब प्रभुलाई कसरी देख्न सक्छौँ? आम्ने र सामने। आमेन।
आमेन।
हामी कसरी हेर्न सक्छौँ प्रभुलाई? आम्ने र सामने। हाम्रो बिचमा पर्दा रहेन। जो मन्दिर थियो त्यो मन्दिरको बिचमा एउटा पर्दा राखिन्थ्यो ताकि उताको व्यक्तिहरू उता जान गएर नहेरुन् भनेर त बिचमा एउटा पर्दा राखिन्थ्यो महापवित्र स्थानमा। त्यो पर्दा प्रभुले च्यातिदिनु भयो, त्यो पर्दा हटाइदिनु भयो। मोसाको मुहारमाथि थियो त्यो पर्दा चाहिँ पनि हटाइदिनु भयो। अब हामी चाहिँ प्रभुसँग आम्ने र सामने भएर प्रशंसा गर्न सक्छौँ, मुखामुख गर्न सक्छौँ। आमेन।
आमेन।
हुन्छ, हामी अर्को पनि पढौँ, 16 देखि 18।
तैपनि जब यो प्रभुतिर फर्किनेछ तब त्यो घुम्टो उठाइनेछ। अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। तर नढाकिएको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दा हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ।
आमेन। अनि जहाँ परमेश्वरको आत्मा छ, ख्रीष्टको आत्मा छ, त्यहाँ चाहिँ स्वतन्त्रता छ। आमेन।
अब त्यो पर्दाभित्र रहेर अनि नहेर्ने प्रकारको होइन, तर हामीले उहाँलाई आम्ने र सामने देख्छौँ। र अब स्वतन्त्र भनेको कस्तो हो भने कुनै चेनले बाँधेको हुँदैन, शैतानले आफ्नो सामर्थ्य प्रकट गरिरहन सक्दैन। बुझ्दै हुनुहुन्छ? शैतानले भन्ने छ अब यसलाई लान्छु, तर प्रभुले भन्नुहुन्छ नाइ, यो स्वतन्त्र छ मेरो रगतले। आमेन। अब कोही मान्छे चाहिँ गरिबीमा मात्र रहन सक्ने छैन, उसलाई दबाएर थिचोमिचो गरेर उसलाई चाहिँ अब मालिकहरूले जसरी दासत्वमा राख्छ त्यसरी चाहिँ दासत्वमा राख्न सक्दैन। अब त्यो शैतानले अब म यसलाई नर्कमा लैजान्छु भनेर आफ्नो दास बनाएर लैजान सक्दैन, किनभने परमेश्वरको आत्मा त्यहाँ चाहिँ काम गरेको छ। ऊ चाहिँ के हुन पाउँदैन? अन्धो हुन पाउँदैन अब, किनभने सुसमाचार उसको अगाडि प्रकट गरिएको छ, उसको आँखाले देख्न सक्ने भएको छ। आमेन। उसको भित्र अब डरको आत्मा हुँदैन, तर सामर्थ्यको आत्मा हुन्छ, दोस्रो तिमोथी 1:7 अनुसार, होइन? अनि ऊ चाहिँ केमा हुने छैन? पुरानो करारको नियम कानुनमा बाँधेर रहन सक्दैन, तर ऊ चाहिँ अब स्वतन्त्र भएको कारणले गर्दा एक महिमाबाट अर्को महिमामा ऊ सर्छ। आमेन। अनि हामी को जस्तो बनिन्छौँ? प्रभु जस्तै। प्रभु कस्तो बनिनु भयो? पहिला त परमेश्वर शरीरमा धारण गर्नुभयो, शरीरबाट धारण गरे पश्चात उहाँ मारिनुभयो, गाडिनुभयो, पुनरुत्थान हुनुभयो। अनि पुनरुत्थान भए पश्चात के हुनुभयो? आत्मामा स्वर्ग जानुभयो। आमेन। हाम्रो आशा पनि के हो? त्यस्तै हो। हाम्रो आशा त्यस्तै हो। हामी एक दिन शरीरमा मारिन्छौँ, तर मारे पश्चात के हुन्छ? हामी परिवर्तन हुन्छौँ। कसरी? येशू जसरी परिवर्तन हुनुभयो त्यसरी नै हामी आत्मामा परिवर्तन हुन्छौँ। अनि हामी चाहिँ कहाँ हुन्छौँ? प्रभु येशू ख्रीष्टको साथमा। आमेन, आमेन। त्यस कारणले एउटा महिमाबाट अर्को महिमामा सर्नुहुन्छ। तपाईँको तेज, त्यो तेज के हुन्छ? चम्किनेछ। अनि प्रभुको आगमनको लागि के गर्दै हुनुहुन्छ अहिले? प्रतीक्षा गर्दै हुनुहुन्छ। तपाईँ कति दुःखमा हुनुहुन्छ होला, कैयौँ कष्टमा हुनुहुन्छ होला, कहीँ सतावटमा हुनुहुन्छ होला, कैयौँजना आँसुमा हुँदै हुनुहुन्छ होला, कैयौँको भदवारा लाग्यो, होइन? कैयौँलाई प्रशस्त भए तापनि अनि अशान्तिमा हुनुहुन्छ होला, केही तनाव, बिजनेसको घाटा, कैयौँ कुराहरूले गर्दा। तर यो प्रभुले के गर्नुहुन्छ? त्यो आशालाई जब ख्रीष्टलाई देख्नुहुन्छ, उहाँलाई मात्र हेरेर बस्नुहुन्छ भने तपाईँको ज्योति चाहिँ परिवर्तन हुन्छ। यो शरीरको तेजभन्दा पनि अर्को तेजमा परिवर्तन भएर तपाईँ जानुहुनेछ। यदि हामी शारीरिक कुराहरूको लागि मात्र वास्ता र फिक्री गर्छौँ भने त्यो तेज हामीभित्र हुँदैन। तर येशू ख्रीष्टलाई हेरेर उहाँको तेजलाई मात्र, उहाँसँग मात्र रहिरहेका छौँ भने हामी यो महिमाबाट त्यो महिमामा सर्नेछौँ। आमेन, हालेलुया। त्यसकारण तपाईँ जीवित परमेश्वरको पवित्र आत्माद्वारा लेखिएको के हुनुहुन्छ? पत्र हुनुहुन्छ। तपाईँको भित्र परिवर्तन छ। तपाईँको योग्यता परमेश्वरबाट हो। तपाईँ परमेश्वरको आत्माद्वारा अरूलाई जीवन दिनुहुन्छ। परमेश्वरको पवित्र आत्माद्वारा तपाईँ महिमामा परिवर्तन हुनुभएको छ। तपाईँ परमेश्वरको आत्माद्वारा तपाईँ के हुनुभएको छ? पर्दा तपाईँको हटाइएको छ र एक महिमाबाट अर्को महिमामा सर्दै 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 जाँदै हुनुहुन्छ। आमेन, हालेलुया। त्यसकारण तपाईँ आफ्नो व्यवहारहरूमा प्रेम, नम्रता, भलाइको कुराहरू अनि एकअर्काको सहयोग गर्ने कुराहरू, एकअर्कालाई सहने कुराहरू, असल कुराहरूको लागि कार्य गर्ने अनि प्रभुको आत्माद्वारा हिँड्ने चाहिँ काम चाहिँ गर्नुपर्छ। आमेन, हालेलुया। हुन्छ, आउनुहोस्, हामी सानो प्रार्थना गर्नेछौँ।